ली क्वान युको स्थान बालेन शाहले लिन सक्छ? अर्थात् गरिब सिंगापुरलाई आजको आधुनिक सिंगापुरको निर्माता ली क्वान यु झैँ के बालेन शाहले नेपालको मुहार फेर्न सक्ला? पुराना पार्टीहरूले भन्ने गरेका समृद्ध नेपाल निर्माणको काम बालेनको काँधमा आएकै हो त? धेरै युवाहरूलाई बालेनमाथि विश्वास छ, आशा र भरोसा पनि छ, तर कतिको सम्भव छ? यसबारे आजको भिडियोमा चर्चा गरौँ। भिडियोको सुरुवात गर्दा ली क्वान यु को हुन् भनेर जान्नु महत्त्वपूर्ण हुनेछ। ली क्वान युले सिंगापुर बनाउला भनेर मान्छे चिनेर सजिलै पत्याएर कसैले उनलाई सिंगापुरको सत्ता आफ्नो काँधमा राखिदिएको थिएन, किनभने उनी गरिब परिवारमा जन्मिएका थिए। उसँग ठुलो पार्टी थिएन। जीवनको प्रारम्भ बडो दुःखमा बित्यो। समय त्यस्तै थियो, लगाउने लुगा, खेलाउने खेलौना हुँदैनथ्यो, टिभी त छँदै थिएन। त्यस्तै भुलाउने कुराहरू र उपभोग्य सामान ज्यादा नभएकाले पनि उनमा पढ्ने आदत बस्यो। उनले पिपल्स एक्सन पार्टी पापको स्थापना गरे। त्यहाँका पुराना पार्टीहरूसँग गर्नु परेको शक्ति सङ्घर्ष आफैमा एक रोचक अध्याय थियो। उनले कुनै पनि राष्ट्र निर्माणको बनी बनाऊ मोडेल हुँदैन, त्यो अरू कसैले सिकाउँदैनन्, अरू कसैले बनाउन सक्दैन, स्वयं त्यो देशका जनता वा नीति निर्माताले बनाउनु पर्छ भन्ने गर्थे। आज तिनै ली क्वान युलाई आधुनिक सिंगापुरको संस्थापक पिता मान्दछन्। कुनै समय मलेसियाले अनावश्यक र गरिब ठानेर आफ्नो फेडरेसनबाट हुत्याएर बाहिर फालिदिएको सिंगापुरको आजको सफलता सबैका लागि कल्पना बाहिरको कुरा थियो। आज सिंगापुर आर्थिक, मानवीय विकास र सुशासन सबै प्रकारका सूचकहरूमा विश्वका उच्च 7 मुलुकभित्र पर्छ। अरू त अरू यो सफलताका लागि स्वयं ली क्वानलाई पनि कुनै बनी बनाऊ बाटो वा मार्गचित्र थाहा थिएन। यदि हुन्थ्यो भने मलेसियाले गलहत्याउँदा उनी रुँदै मलेसियाको संसद भवनबाट बाहिरिने थिएन। ली क्वानको मोडेलमा दक्ष र स्वस्थ जनशक्ति आधुनिक राज्यका आधार स्तम्भ हुन्। त्यसका लागि शिक्षा र स्वास्थ्य सेवा समान गुणस्तरयुक्त र सहज प्राप्त हुनुपर्छ। अर्को कुरा, सहरी महँगो जमिन वा घर भाडाले मान्छेको जीवनलाई निकै असहज बनाउँछ। त्यसका लागि व्यवस्थित अपार्टमेन्ट वा कोलोनीहरू बनाउने र सस्तो किस्ताबन्दी विधिमा उपलब्ध गराउने। शिक्षा, स्वास्थ्य र आवास सेवाले न्यूनतम गरिमामय जीवनलाई सुनिश्चित गर्छ। त्यसपछि रोजगार, कार्यक्षेत्रको वातावरण र प्रोत्साहनात्मक ज्याला प्रणाली जरुरी हुन्छ। हरेक नागरिकको ज्यालाको न्यूनतम रकम 5% बुढेसकालका लागि सञ्चित हुने प्रणाली बनाइयो, जुन रकम निवृत्ति जीवनमा रिफन्ड हुन्थ्यो। त्यो कार्यका लागि सिंगापुरले हाउसिङ एन्ड डेभलपमेन्ट बोर्ड र केन्द्रीय सञ्चय कोषको अवधारणा लागू गर्यो। अब बालेनको कुरा गरौँ। बालेनभन्दा अगाडि चर्चामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थिए, तर उनको चर्चा अहिले अरू पुराना नेता जस्तै छ, अर्थात् प्रशंसासँगै गाली पनि खान थालेका छन्। तर बालेन फरक छ। काठमाडौँको नरदेवीमा जन्मिएका बालेन हाल गैरीगाउँ तिनकुनेका स्थायी बासिन्दा हुन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र दुर्गादेवी शाहका सन्तानका रूपमा जन्मिएका उनको पुर्ख्यौली थलो भने मधेस प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। शाहको प्रारम्भिक अध्ययन काठमाडौँको नरदेवीमा रहेको जलजला स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन भीएस निकेतनबाट गरेका हुन्। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। अध्ययनको क्रममा स्नातकोत्तरका लागि उनी भारत पुगेका थिए। भारतको कर्नाटकबाट उनले स्ट्रक्चरल इन्जिनियरिङको अध्ययन पुरा गरेका हुन्। देशको सबैभन्दा ठूलो स्थानीय तह काठमाडौँमा ठूला राजनैतिक दलहरूका उम्मेद्वार विरुद्ध उभिएका बालेन शाह पेसाले स्ट्रक्चरल इन्जिनियर हुन्। त्यसअघि उनी सङ्गीत रुचाउने ठूलो जमात बीच ऱ्यापरका रूपमा परिचित थिए। इन्जिनियरका रूपमा उनले सडक र पुलदेखि औद्योगिक क्षेत्र, भ्यू टावर, खेलकुद मैदान र साइन्स पार्कहरूको खाका कोर्न र निर्माण कार्यमा संलग्न रहेर काम गरेका बताउने गरेका छन्। आफ्नो पेसागत दक्षता र शैक्षिक पृष्ठभूमिले पनि अहिले काम गर्न सहज भइरहेको उनको भनाइ छ।
हाल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थन गरेको देखिने केही मानिसले प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत फेसबुक पेज अनफलो गर्न आग्रह गरेपछि दुई तहका सरकारबीच टकराव पुनः एकपटक सार्वजनिक बहसको विषय बनेको छ। गत सोमबारसम्म केपी ओलीको आधिकारिक फेसबुक पेज लाइक गर्नेको संख्या 6,32,708 थियो, तर अहिलेसम्म पेज लाइक गर्नेको संख्या 5,88,000 मात्र देखिएको छ। नेकपा एमालेकी एकजना प्रदेश सांसदको घरमा राखिएका बालिकामाथि श्रम शोषण र दुर्व्यवहार भएको भन्दै काठमाडौँ महानगरपालिकाले उनको उद्धार गरेको थियो। तर ती सांसदलाई कारवाही हुनबाट सरकारले जोगाएको आरोप लगाउँदै बालेनले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीमाथि प्रश्न गरेपछि एमाले कार्यकर्ता पंक्ति बालेनको आलोचनामा उत्रिएको थियो। बालेनले प्रदेश सांसदको तस्बिरसहित राखेको पोस्ट अहिले फेसबुकमा देखिँदैन। बालेनले उक्त पोस्ट सरकारले हटाइदिएको आरोप लगाउँदै अर्को पोस्टमा लेखेका छन्, पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। अन्तमा बालेनको क्रेज रोचक छ। अब यो क्रेज अन्य चर्चित अनुहारहरू झैँ यतै कतै विलिन होला कि सिंगापुरको ली क्वान युको रूपमा अघि बढ्ला? अहिले त ज्योतिषी र भगवानले पनि भन्न सक्दैन, तर समयले अवश्य भन्न सक्नेछ। यो भिडियो हेर्नुहुने सबैलाई कम्तीमा आफ्नो धारणा कमेन्टमा लेखेर जानुहोला। यो भिडियो हेर्नुहुने सबैले कम्तीमा आफ्नो धारणा कमेन्टमा लेखेर जानुहोला। धन्यवाद।
कसैलाई भनसुन गरिराख्नु पर्दैन। कसैलाई नभेटी भन्न नलगाई अस्पतालमा आफ्नो परिचय पत्र, गरिबीको परिचय पत्र अथवा विपन्नको परिचय पत्र देखाएपछि अस्पतालको शय्याहरूमध्ये 10% शय्या चाहिँ त्यो लक्षित वर्गको लागि उपलब्ध हुनेछ। पहिला चाहिँ आफूले कुन रोगको उपचार गर्न खोजेको, कुन अस्पतालमा जानुपर्ने, त्यो रोगको उपचार कुन अस्पतालमा गरिन्छ भन्ने कुरालाई चाहिँ यकिन गर्नुपर्छ। त्यो यकिन गर्नलाई वेबसाइटमा तपाईँ ब्राउजरमा गएर वेबसाइट www.freehealth.kathmandu.gov.np यहाँ तल पनि लेखिनेछ, त्यसमा गएर तपाईँलाई कुन रोगको उपचार चाहिएको, त्यो कुन अस्पतालमा पाइन्छ भन्ने त्यहाँबाट यकिन गर्न सकिनेछ। उपचारमा जाँदा कस्ता कागजात लिएर जानुपर्ने भन्ने विवरण पनि त्यही वेबसाइट मार्फत नै तपाईँहरूले पाउन सक्नुहुनेछ, त्यसमा डाउनलोड गर्न सक्नुहुन्छ। यस्तै आफू उपचार गर्न जाने अस्पतालमा निःशुल्क उपचार सेवा हेर्नलाई अधिकृत अथवा अधिकारीको नाम र मोबाइल नम्बर त्यहाँ राखिएको हुन्छ। सोही अधिकारीलाई भेटेर तपाईँले त्यो अस्पतालमा आफू कुन वार्डमा जाने, कता आफ्नो निःशुल्क उपचार लिने भन्ने कुरा जानकारी लिन सकिन्छ। यसरी नै तपाईँहरूलाई यो परिचय पत्र अलरेडी पहिल्यै छ, तपाईँहरूसँग छ भने चाहिँ त्यो सिधै लिएर जान सकियो अस्पतालमा। यो परिचय पत्र छैन भने आफू आफ्नो वडा, आफ्नो स्थानीय सरकार, अब तपाईँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँकै वडामा गएर अथवा बाहिरबाट हुनुहुन्छ भने बाहिरको वडाबाट त्यो परिचय पत्र लिन सकिन्छ। र तपाईँसँग यो परिचय पत्र अलरेडी छैन, पहिलेदेखि छैन र वडाबाट पनि लिन सक्नु भएको छैन भने त्यो प्रमाण तपाईँ विपन्न असहाय वर्गमा रहेको प्रमाण लिएर चाहिँ अथवा त्यसको त्यो पुष्टि गर्न सक्ने केही आधारहरू छन् भने काठमाडौँ महानगरपालिकाको यो निःशुल्क उपचार सम्बन्धी जुन शाखा छ त्यहाँ गएर सम्पर्क पनि गर्न सक्नुहुनेछ र सोही शाखाबाट तपाईँहरूलाई उचित अस्पतालमा जाने प्रबन्ध मिलाइनेछ। निःशुल्क उपचार सम्बन्धी महानगरपालिकाको कार्यविधि बमोजिम निःशुल्क उपचार सेवा लिनेहरूको सिफारिसका लागि दिने निवेदन, वडाले निःशुल्क उपचारका लागि दिने सिफारिस, मुचुल्काका ढाँचासहित कार्यविधिका अनुसूचीहरू 2, 3, 4, 5, 6 र 7 डाउनलोड गर्न सकिन्छ। यो लक्षित वर्गका लागि मात्र हो। यदि यो परिचय पत्र बनाउँदै गर्दा अथवा अस्पतालमा उपचार लिँदै गर्दा तपाईँले झुटो प्रमाण पेश गर्नुभएको छ, तपाईँ विपन्न वर्गमा पर्नुहुन्न भने तपाईँ कारबाहीको भागीदार तपाईँ र अस्पताल दुइटै हुन सक्नेछ भन्ने कुरा पनि जानकारी दिन चाहन्छु। र अन्त्यमा अझै पनि तपाईँलाई केही अन्यल छ, काठमाडौँ महानगरपालिकाका स्वास्थ्य विभागमा निःशुल्क उपचार सहजीकरण एकाइमा धनेन्द्र श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर रहेको छ 9801306893। हस् त, धन्यवाद।